Hello everyone, namaste, welcome back to my YouTube channel. I am Engineer Samiksha Tamang र आज भने चाहिँ म तपाईहरुलाई नेपाल इन्जिनियरिङ काउन्सिलको वेबसाइटमा कसरी नेभिगेट गर्ने र आफ्नो लाइसेन्स इक्जाम दिनको लागि चाहिँ इन्फर्मेसनहरू हजुरले कसरी चाहिँ कताबाट हेर्ने भनेर चाहिँ तपाईहरुले आज यो भिडियोमा देख्न जाँदै हुनुहुन्छ। म आफैले पनि एउटा लाइसेन्स इक्जाम दिएर बसेको छु र मैले चाहिँ फिल गरे अनुसार कोही साथीहरूलाई चाहिँ यो काउन्सिलको चाहिँ वेबसाइटमा नेभिगेट गर्न र आफ्नो लागि इन्फर्मेसनहरू निकाल्नको लागि चाहिँ अलिकति गाह्रो भएको जस्तो लागेर I think अरूहरूको लागि पनि सायद कसै न कसैको लागि यही प्रब्लम भएको छ भनेर चाहिँ I thought why not let's make a video हैन, कसरी चाहिँ आफ्नो इन्फर्मेसनहरू निकाल्ने भनेर। So I hope that this video will be useful for you guys. र अब भने सुरु गरौँ है त। हामी चाहिँ यस भिडियोमा के बारे चर्चा गर्नेछौँ भन्दाखेरि कहिले हुन्छ इक्जाम सबमिसन, त्यस पछाडि सबमिसन अफ फर्म, अनि त्यस पछाडि गएर फाइनल्ली इक्जामको रिजल्ट्सहरू, इक्जामको डेट्सहरू लगायत सम्पूर्ण इन्फर्मेसनहरू चाहिँ कसरी हेर्ने भनेर चाहिँ म तपाईँहरूलाई आज सिकाउन जाँदैछु है त। सुरुमा चाहिँ तपाईँहरू यो वाला nec.government.np वाला वेबसाइटमा गएर चाहिँ डाइरेक्ट इन्टर हान्नु होला। इन्टर हानिसके पछाडि हजुरहरू चाहिँ नेपाल इन्जिनियरिङ परिषदको यो वेबसाइटमा गएर ल्यान्ड हुनुहुनेछ। र अब अलिकति तल जाउँ है त। हाम्रो लागि चाहिँ अरू यो कुनै पनि आवश्यक हुँदैन, हाम्रो लागि आवश्यक भनेको यो वाला नोटिस सेक्सन मात्र हो है त। नोटिस सेक्सनमा पनि यो चाहिँ एकदम बेसिकवाला नोटिस सेक्सन भयो, यसलाई चाहिँ हामीले एकदमै इग्नोर गर्नुपर्ने आवश्यक छ, किन भन्दाखेरि यो चाहिँ हाम्रो लागि होइन, हाम्रो लागि भनेको चाहिँ यो इक्जामवाला सेक्सन हो। सो हामी चाहिँ डाइरेक्ट कतै नहेरिकन सिधै इक्जामवाला सेक्सनमा यसरी टच गरिसके पछाडि हाम्रो चाहिँ अब यसरी इन्फर्मेसनहरू, नोटिसहरू चाहिँ यसरी ओपन अप हुन्छ र हामीले चाहिँ यहाँ देख्न सक्छौँ कि यो सम्पूर्ण चाहिँ परीक्षा सम्बन्धी छ है त। परीक्षा सम्बन्धी भएको हुनाले अब हामीले चाहिँ भ्यू मोर गर्छु है त। म यसको लागि चाहिँ भ्यू मोर गरिसके पछाडि यसरी चाहिँ हाम्रो इन्फर्मेसनहरू आइसकेको छ। ल हेर्नु, यो स्टार्टिङदेखिको चाहिँ आइसकेको छ है, तर हाम्रो लागि चाहिँ लेटेस्टवाला चाहिएको हो नि त। सो हामी चाहिँ लेटेस्टवाला आउँछौँ है त। लेटेस्टवाला गइसके पछाडि अब हामी यहाँ देख्न सक्छौँ कि दसौँवाला हामी चाहिँ अरू कुनै पनि नौसम्म हेर्दैनौँ कि दसौँवाला हेर्छौँ है त। सो हामीले चाहिँ तपाईँहरूको अब फर इक्जाम्पल फर्स्टमा चाहिँ यहाँहरूले आफूले हेर्नुपर्ने हुन्छ कि क्यालेन्डर होइन, क्यालेन्डर अनुसार चाहिँ तपाईँहरूले आफ्नो डेट, इक्जाम कुन कुन डेटमा हुन्छ भनेर थाहा पाउन सक्नुहुन्छ। र त्यसको लागि चाहिँ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ 2082-83 को लागि चाहिँ साधारण दर्तावाला इन्जिनियरको नाम दर्ता परीक्षाको वार्षिक तालिका सम्बन्धी सूचना भनेर भनेको छ। यो भनेको चाहिँ हाम्रो क्यालेन्डर हो। सो यहाँनिर हामीले गएर हेर्छौँ है त। यहाँनिर गएर हेर्दाखेरि ल हेर्नुहोस्, 2082-83 को लागि परीक्षाको वार्षिक तालिका सम्बन्धी सूचना भनेको छ होइन। 2082 र 83 तपाईँहरू जुन यो दुईटा इयरमा जति बेला पनि इक्जाम दिन पाउनुहुन्छ र कहिले रहेको छ त डेट भनेर भन्दाखेरि आवेदन सुरु हुने मिति भनेको छ। यो भनेको मतलब हजुरले फर्म कहिलेबाट भर्न मिल्ने भनेको छ होइन। पहिलो चरण भनेको चाहिँ भदौको 1 गतेदेखि लिएर भदौको 21 गतेसम्म फर्म भर्न सक्नुहुन्छ। र दोस्रोमा भनेको चाहिँ तपाईँहरूको मङ्सिरको 4 गतेदेखि 24 गतेसम्म रहेछ भने यसै गरी तपाईँहरूको परीक्षा सुरु हुने मिति भनेको चाहिँ कति गते रहेछ त, 6 महिना 24 गते, त्यसै गरी 9 महिना 23 गतेसम्म भने पछाडि यो चाहिँ फर्म भर्ने डेट भयो होइन, यो माथिको चाहिँ तपाईँहरूको। र दोब्बर दस्तुरको आवेदन मिति भन्नु भनेको चाहिँ तपाईँहरूले यो समयमा फर्म भर्न पाउनु भएन भने सेकेन्डचोटि चाहिँ भ्याउनु भएन भने सेकेन्डचोटि फेरि फर्म भर्छु भन्दाखेरि चाहिँ तपाईँहरूले के हुन्छ भन्दा सोही एमाउन्ट चाहिँ फर इक्जाम्पल तपाईँहरूले 500 तिरेर चाहिँ यो बेला फर्म भर्नुहुन्थ्यो भने यो दोब्बर दस्तुरको बेलामा चाहिँ तपाईँहरूले 1000 रुपिस तिरेर गर्नुपर्ने हुन्छ। तपाईँहरूको परीक्षा सुरु हुने मिति तपाईँहरूले देख्न सक्नुहुनेछ होइन, 6 महिना, 9 महिना, 12 महिना र 3 महिना यसो गरी चाहिँ 2082 र 83 को चाहिँ तालिका पब्लिकेसन गरिएको छ। सो अब हामीले यो हाम्रो क्यालेन्डर हेरिसक्यौँ होइन। क्यालेन्डर हेरिसके पछाडि अब हामीले अब आफूले कसरी त फर्म, इक्जामको फर्म कतिखेर खुल्छ भनेर हेर्न जाँदैछौँ। ल अब हेर्नुहोस् है त, हामीले चाहिँ दशौं साधारण दर्तावाला इन्जिनियरको परीक्षा दर्ताका लागि आवेदन फारम आह्वान गरिएको सूचना भनेको छ। यो भनेको चाहिँ के हो भन्दाखेरि फर्म खुलेको छ है, अब चाहिँ हजुरहरूले फर्म भर्न सक्नुहुन्छ भनेर चाहिँ आएको छ। सो यहाँ किन के भनिएको छ भन्दाखेरि दशौं यो सूचना प्रकाशन मिति भनेको 4 महिना 26 गते छ र यहाँ अनुसार चाहिँ के भनेको छ भन्दाखेरि अनुसार असोजको 24 गतेदेखि हुने चाहिँ दशौं सर्वसाधारण इन्जिनियरिङको दर्ता परीक्षाको लागि चाहिँ 2500 तपाईँहरूको चाहिँ इक्जाम फर्म रहेको छ 2500। शुल्क मिति यसरी 5को 1 गते, 5 महिना 1 गतेदेखि 5को 21 गतेसम्म चाहिँ दोब्बर र सम्म चाहिँ तपाईँहरूले 2500सम्म इक्जाम दिन पाउनुभयो। र त्यो बेला तपाईँहरूले फर्म बाई चान्स एनी सिचुएसन भएर तपाईँहरूले फर्म भर्न सक्नु भएन भने चाहिँ बाँकी रहेको दिनहरूमा चाहिँ तपाईँहरूले दोब्बर दस्तुर पे गर्नुपर्ने हुन्छ है त। रजिस्टर गर्नको लागि भने यो वाला register.nec.government.np मा तपाईँहरूले गएर रजिस्टर गर्न सक्नुहुन्छ भनेर भन्नुभएको छ है त। सो अब फर्म खुलिसकेको भए पछाडि अब चाहिँ हजुरहरूले फर्म भर्नुपर्ने हुन्छ। फर्म भर्नको लागि चाहिँ यहाँनिर माथि छ रजिस्ट्रेसनवाला, रजिस्ट्रेसन अनलाइन अथवा अघि भनेको चाहिँ वेबसाइटमा डाइरेक्ट तपाईँहरूले चाहिँ गएर भर्न सक्नुहुन्छ। र अब तपाईँहरूले चाहिँ फर्म भरिसके पछाडि चाहिँ तपाईँहरूको अब के हुन्छ भन्दाखेरि फर्म त एक्सेप्ट भयो कि नै होइन, तपाईँहरूले अब इक्जाम दिन पाउनुहुन्छ कि हुँदैन भनेर चाहिँ नयाँ फर्मको लागि, नयाँ नोटिसको लागि वेट गर्नुपर्ने हुन्छ। यहाँनिर के देखिएको छ भन्दाखेरि नाम दर्ता परीक्षाको लागि आवेदन फारमहरू स्वीकृत गरिएको सम्बन्धी सूचना भनेको छ है त। अब हजुरहरूले चाहिँ आफूले फर्म भर्नुभयो मनी पे गरेर भनेपछि अब तपाईँहरूले भर्न पाउनुभयो कि नै त, तपाईँहरूको फर्म चाहिँ लिगल्ली भयो कि भएन भनेर चाहिँ हजुरले यसरी हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् है त, यो वाला फर्म पनि खुलिसकेको छ। अब हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ आफ्नो नामहरू, तपाईँहरू चाहिँ जो जो इक्जाममा चाहिँ गएर होइन आफ्नो इक्जाम दिन जाँदै हुनुहुन्छ यहाँहरू सम्पूर्णको नाम चाहिँ अल्फाबेटिकल अर्डरमा देख्न सक्नुहुन्छ। मेरो नाम चाहिँ समीक्षा तामाङ हो, त्यसैले चाहिँ म मेरो छ कि छैन भनेर हेर्छु है त। समीक्षा तामाङ नै त छैन, समीक्षा मात्र खोज्छु है त। ल हेर्नुहोस्, यसरी चाहिँ तपाईँहरूले आफूले आफ्नो नेम चाहिँ खोज्न सक्नुहुन्छ है त। सो तपाईँहरूले अब के भन्नु सक्नुभएको छ भन्दाखेरि यो तपाईँहरू जो जसको पनि नाम यो लिस्टमा छ हजुरहरूले चाहिँ गएर इक्जाम दिन पाउनुहुन्छ। सो यति भइसके पछाडि अब फेरि हामी चाहिँ केही समय कुर्नेछौँ नयाँ नोटिसको लागि। र अब भने दशौं साधारण दर्तावाला इन्जिनियरिङ व्यवसाय दर्ता परीक्षाको प्रवेश पत्र जानकारी गरिएको सूचना भनेको छ है। यो भनेको चाहिँ हजुरहरूको एडमिट कार्ड भइसकेको छ। एडमिट कार्ड चाहिँ हजुरहरूले के गर्नुपर्ने हुन्छ भनेर चाहिँ अब यसको लागि इन्स्ट्रक्सन हेर्न जाँदैछौँ है त हामी। यसको लागि चाहिँ के भनेको छ भन्दाखेरि हजुरहरूले ड्यासबोर्डमा पठाइएको हुनाले ड्यासबोर्डमा रुजी प्रवेशपत्र उल्लेखित परिचय, यसरी चाहिँ हजुरहरूले आफ्नो फर्म चाहिँ कलर प्रिन्टमा प्रिन्ट गरेर राख्नुहोला भनेर चाहिँ आएको रहेछ है त। तपाईँहरूको चाहिँ अब कसले चाहिँ इक्जाम दिन पाउनुहुन्छ र चाहिँ कहिले कहिले इक्जाम डेट एन्ड टाइम पनि यहाँनिर राखिएको हुन्छ। अब यसको लागि चाहिँ हजुरहरू गएर तलपट्टि जानुभयो भने आकाश शर्माको चाहिँ इक्जाम रहेको छ। इक्जाम डेट भनेको 2 महिनाको 11 गते, त्यस्तै गरी चाहिँ टाइम भनेको चाहिँ बिहानको 9 बजेदेखि 11 बजे होइन। अनि त्यस पछाडि यो लोकेसन भनेको चाहिँ यहाँहरू सबैलाई थाहा छ, यहाँ अहिले चाहिँ पोखरा र काठमाडौँ दुवै ठाउँमा हुन्छ। पोखरा छ भने पोखराको WRC कलेजमा होला पक्कै पनि, र काठमाडौँ हो भने चाहिँ काठमाडौँमा चाहिँ पुलचोकमा हुन्छ है त। सो तपाईँहरूले यहीवाला यसरी चाहिँ दर्ता परीक्षाको प्रवेशपत्र जारी गरिएको छ भनेर थाहा पाउने बित्तिकै आफ्नो टाइम र यसरी डेट चाहिँ नोटिसमा आफ्नो नोट गरेर राख्नुहोला है त। त्यस पछाडि तपाईँहरूले दर्ता परीक्षाको तलपट्टि जानुभयो भने इक्जाम दिइसक्नु भए पछाडि चाहिँ अब केही इक्जाम सकिएको अन्तिम दिनमा चाहिँ तपाईँहरूको रिजल्ट आउँछ है त। पहिलो चरणको चाहिँ परीक्षा प्रकाशन, परीक्षाफल प्रकाशित गरिएको सूचना भनेर भनेको छ। यसमा चाहिँ तपाईँहरूले ओपन गर्नुभयो भने चाहिँ हजुरहरूले आफ्नो रिजल्ट्स देख्न सक्नुहुन्छ है त। यो चाहिँ के को लागि रहेछ भन्दा पोखरा सेन्टरको लागि रहेछ। हजुरहरूको सेन्टर अनुसारले चाहिँ तपाईँहरूको रिजल्ट्स आउँछ। हजुरहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ परीक्षाफल प्रकाशित गरिएको सम्बन्धमा अत्यन्त जरुरी सूचना भनेर। यसको लागि चाहिँ हजुरहरूले यहाँ अन्य डिटेल्सहरू चाहिँ कसरी कुन कुन दिन दिनुभएको थियो र कुन ठाउँमा चाहिँ दिनुभएको थियो भनेर इन्फर्मेसनहरू छ। र अब हजुरहरूले आफ्नो नाम छ कि छैन, पास भएको छु कि छैन भनेर चेक गर्नको लागि चाहिँ आफ्नो सिम्बल नम्बर अथवा चाहिँ आफ्नो यसरी अल्फाबेटिकल अर्डर चाहिँ गएर हेर्न सक्नुहुन्छ है त। सो या गाइज, फाइनल्ली तपाईँहरूको चाहिँ स्टार्टिङदेखिको फर्म सबमिट गर्नेदेखि लिएर यसरी चाहिँ आफूले इक्जाम दिनुभन्दा अगाडि चाहिँ यसरी क्यालेन्डर हेर्नुहोला। क्यालेन्डर हेरिसके पछाडि इक्जाम फर्म सबमिट गर्नुहोला। सबमिट गरिसके पछाडि आफ्नो डेट र टाइम चाहिँ कहिले हो त इक्जामको भनेर त्यो पनि नोट गरेर राख्नुहोला। र अन्तिममा इक्जाम दिइसके पछाडि चाहिँ यसरी गएर आफ्नो परीक्षाको चाहिँ परीक्षाफल हेर्नुहोला। सो या गाइज, आजको भिडियो चाहिँ यतिमै एन्ड गर्न चाहन्छु म। तपाईँहरूलाई इनकेस केही डाउट भयो भने चाहिँ please feel free to comment. म हजुरहरू सम्पूर्णको चाहिँ कमेन्टमा रिप्लाई गर्नेछु। तपाईँहरूको कुनै पनि इस्युजहरू छ, प्रब्लमहरू भइरहेको छ भने I will try to help you guys है त। Best of luck for your license exam. तपाईँहरूलाई एकदमै धेरै लक चाहिँ म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु, किन भन्दाखेरि अफकोर्स लक पनि त एकदमै इम्पोर्टेन्ट हो यो इक्जाम पास गर्नको लागि चाहिँ। So yeah guys, thank you for watching till the end. Bye bye and see you in the next video है त।